गुड मर्निङ साथीहरू, यो चाहिँ हाम्रो दोस्रो दिन। तल चाहिँ बादल चाहिँ तल तल हुन्छ है। यहाँ चाहिँ यो सारङकोट, मुनुङकोट के के भन्छ नि, सबै भ्यू चाहिँ यहीँबाट देखिन्छ। ट्याक्कै 6:30 जति भयो। हिजो दह्रो है लोकल भातै खाएर सुतेपछि चाहिँ यो थकाइहरू सबै मेटिँदो रहेछ। ल हेर्नुहोस् न अब यहाँ। अनि यो भ्यू हेर्नलाई मान्छेहरू पैसा तिरेर होइन अनेक ठाउँमा जान्छ नि त। अब यो चाहिँ सित्तैमा हेर्न पाइने दृश्य हो। अब दिदीबहिनीहरू चाहिँ उठ्या पनि छैन अहिलेसम्म, उहाँहरूलाई दह्रो थकाइ पनि लाग्यो होला सायद। अब चाहिँ हामी एकछिनमा चियासिया खाएर फ्रेस भएर हामी क्यारलको लागि निस्किन्छौँ। आज दिनभरि हाम्रो चाहिँ क्यारलहरू छ माथि सिम्पानी, सुनखानी, अनि त्यहाँबाट भन्ज्याङ गएर हामी माथि भ्यू टावरमा जान्छौँ। माथि जान्छौँ हामी, यो माथि टावरमा जान्छौँ।
माफ पाम भोगटे खाम, भोगटे। ल भोगटे खाम।
फाइनल्ली आज चाहिँ हाम्रो भाइहरू चाहिँ बिहानै यति बिहान कि अब हामी उठ्न नभ्याउँदैखेरि भाइहरू चाहिँ सर्लक्क यहाँ क्रिसमस, मेरी क्रिसमस भन्न आइपुगेछ। ल ल, अब हामी एकदमै खुसी छौँ होइन त विज्ञान भाइ? अब हामीले प्रभुको लागि हामीले जीवन दिनुपर्छ, परमेश्वरको काम गर्नुपर्छ होइन? होइन त? होइन त? हाम्रो के हो अरे तिम्रो भाइ नाम? रबिन भाइ। अनि हाम्रो के हो अरे भाइ तिम्रो? विशाल। ल ल है त, ल हेलो भनिदेऊ त ल। हेलो। ल ठिक छ। ल यता हाम्रो क्वायर टिमहरू छ। अब हामी भाइहरूलाई हामीले धेरै थोरै सके नसकेको हामी थोरै योहरू अलिअलि हामीले गिफ्टहरू ल्याएको छौँ। फेरि मौसम चाहिँ फेरि यहाँ डेन्जर छ है। ल दामी छ। ल अब चाहिँ जोस्, अब हामी एकछिनपछि हामी यहाँ गिफ्टहरू बाँडेर अनि फेरि हामी ऊ माथि डाँडामा जान्छौँ। हामी त्यो माथिको त्यो डाँडामा जान्छौँ, त्यो हाइटमा जान्छौँ। अनि जोस् राम्रो हुन्छ होइन त ज्योति?
हो दाइ।
अनि के भन्न चाहन्छौ तिमी, आज बिहान कस्तो देखिरहेछ, के भयो अनुभव?
यस्तो खतरा, अब म मानङकोट जाने भनेर जिद्दी नगर्ने भएँ यति सिन देखेर।
है?
रमाइलो, दाइको गाउँ आइरहनु पर्ने रहेछ भन्ने मलाई फिल भयो।
ल ठिक छ ल। अब आइपुग्यो, एकछिनमा आइपुग्छ। भाइहरू हिँड्दै गइरहेको छ, उनीहरू अगाडि पुग्छ होला सायद। पहिला पहिला हामी कहाँ यहाँ बाइक नहुँदाखेरि त, नहुँदा त अनि हामी त हिँडेर गर्ने हो नि त, रातभरि हिँड्ने हो, दिनभरि यहाँ गीत गाउँदै, गीत गाएर होइन, आम्माम कस्तो रमाइलो हुन्थ्यो। बाइकमा भन्दा नि अझ हिँड्दै यो बाटो जङ्गलहरू होइन, अलि हिँडेर अलिक टाइम लाग्छ कि माथि भ्यू टावर पुग्ने भनेपछि त। हेर न आकाशमा ताराको उज्यालो, आउँछ प्रभुको दर्शन गर्न दियालो। हाम्रो यो हिमाली एरिया हो नि त। जस टोपी ल्याएर राम्रै गरेछ है दाइ। हो, चिसो भएर दाइ यहाँ नभएर गाह्रो हुने रहेछ नि। ओइ केटाहरू, के हो? के हो भाइ? के हो भाइ? हामीलाई त प्र्याङ्क गरिरहेको छ तिमीहरू त, हो? ठाउँको ठाउँमा प्र्याङ्क हानिदिरहेको छ त्यहाँ। भने अघि यिनीहरू हामी माथि सुनखानी पुग्दाखेरि यिनीहरू आइसक्छ सुनखानी पनि। अब किन त गाउँघर तराई बेसी गरेर आएको मान्छे हो नि त।
बाटो त एकदम राम्रो छ नि है, पिच छ नि पिच। भकुन्डे बेसीको याद आएन? ल भकुन्डे बेसी पनि बिर्सिने बाटो छ यहाँ चाहिँ, एकदमै राम्रो बाटो छ है। म ल मिलाएर यता हालौँ न। अँ यहीँ हो।
हिँड्दै आएको भए नि हुन्थ्यो त।
अब भाउजू ऊ त्यहाँ डाँडामा पुग्नुपर्छ।
समस्या त त्यहाँ पो छ।
यो त भर्खर सुरुवात हो, यहाँ त एकछिन यहाँ रेस्ट लिएर पावर बढाउने ठाउँ मात्र हो।
के अरे कपाल पनि यस्तो यस्तो त्यो घोडा कुदाएको जस्तो देख्दो रहेछ क्या, कपाल पनि अनि घोडा कुदाएर हिँडेको जस्तो देखिरहेको क्या, त्यो हेलमेट लाउँदै सुहाउँथ्यो रहेछ।
ल हामी चाहिँ अहिले डाँडा गाउँ भन्ने ठाउँ हो यो चाहिँ, होइन सेती? ल हाम्रो चाहिँ यो विश्वासीको घर हो, उहाँहरू एकदम ठाउँ तयार पारिदिन्छ, माथि छतमा गर्ने जस्तो छ आज। जय मसी, जय मसी, जय मसी, जय मसी। हामी त आइपुग्यौँ त तपाईँकै घर आँगनमा। हाम्रो कता गर्ने हो चाहिँ क्यारल चाहिँ? माथि छतमा? ओहो झन् राम्रो हुने भयो ल।
गजब हुने रहेछ ल।
हजुर हजुर हजुर।
छतमा अरे आउनु कस्तो राम्रो हुन्छ।
जय मसी, सन्चै हुनुहुन्छ तपाईँ?
ए मैले कहाँ चिन्नु, चिन्दै थिएँ त। ए यहाँबाट उ देखिँदो रहेछ बादल त।
ल आज हाम्रो
कुरा गरिराख्नु भएको छ तपाईँहरू, यो चारपट्टि बनाएर बसौँ। यो हिजो सपना र दर्शनको कुरा सुनेको, आज फेरि इच्छाको कुराहरू छ, आकाङ्क्षा फेरि गजब गजब गरेछ क्या।
ए चढी उड्न पाऊ हो क्या।
उसलाई के चाहिने रे गाउँमा यस्तै घर होस् रे, तर चाहिएको सबैको कुरा चाहिँ त्यही होस् रे।
त्यही होस्, बाहिर फेरि निस्किनु नपरोस्, जसै मरमसलादेखि लिएर हरेक कुरा सबै अभाइलेबल होस्।
यो त अनि
सक्यो भाइले गाली खाएको देखेर।
ल हामी चाहिँ यहाँ सबैजना क्वायर टिमहरू चाहिँ यसरी बसेर हामी अब नाच्ने गाउने चाहिँ अब सुरुवात हुँदैछ।
मेरो चाहिँ नोटिफिकेसन
अब अझै विश्वासीहरू आउन बाँकी छ, हामी चाहिँ भर्खरै यहाँ सुरु गर्दैछौँ। यो चाहिँ एकदम छतबाटै एकदमै राम्रो, तर पछाडि ब्याकग्राउन्ड चाहिँ यहाँ भाइको त यहाँ त क्रिसमस सँगसँगै घाम तपाई पनि भइरहेछ। ल रमाइलो छ ल जे होस्।
जहाँ पाइ त्यही भावना पोख्न थाल्यो भने त गाह्रो हुन्छ त।
गर्नु थाल्यो अनि मैले भनेको हामी छौँ।
पहाड छ झलल
जय मसी। ल अब हामी नाचौँ।
पृथ्वीलाई, धुप्पी घरी चियाबारी वारिपारी झरना झोडाले गाउँदैछ। शान्ति सबैलाई शालोमको राज्य आउँदैछ। शान्ति सबैलाई शालोमको राज्य आउँदैछ। Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई। Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई। दार्जिलिङको सानो त्यो छुकछुक गर्ने रेल, सम्झिँदैछु बसेर आफू जाउला खेल। आनन्दको लहर छ मनैमा गाउँछन् मुना सिक्किमको बनैमा। Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई। Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई।
ए के हो, आउनु न, हामी तपाईँहरू नाच्ने, अब तपाईँहरू ननाचेर हुन्छ र?
Happy Christmas, Happy Christmas सबैलाई।
आउनु यहाँ आउनु।
रातो पहेँलो बत्तीवाला
ल
ल है, ल है, सबै मिलेर घोषणा गरौँ है उहाँको नाउँ।
संसारमा आउनुहुने को हुन्, पापीहरूलाई टिठाउनुहुने को हुन्, क्रुसमा आफ्नो प्राण दिनुहुने को हुन्, को हुन् मृत्युबाट बौरी उठ्नुहुने को हुन्, महिमामा स्वर्ग जानुहुने को हुन्, फेरि बादलमा आउनुहुने को हुन्।
Hey! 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 Hey!
एउटा ईश्वरमा उहाँ येशू मुक्तिदाता हाम्रो, उहाँ येशू मुक्तिदाता हाम्रो। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको।
तल जानुभयो होला।
को हुन् पापरहित जीवन जिउनुहुने, को हुन् शैतानको शिरलाई कुल्चनुहुने, को हुन् पराक्रमी युद्ध जित्नुहुने, को हुन् पानीलाई दाखमद्य बनाउनुहुने, को हुन् सागरहरूमाथि हिँड्नुहुने, को हुन् अनन्त जीवन दिनुहुने, को हुन्। मण्डली भन्छ एउटा ईश्वरमा, मण्डली भन्छ एउटा ईश्वरमा, उहाँ येशू मुक्तिदाता हाम्रो। उहाँ येशू मुक्तिदाता हाम्रो। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। होस् येशूको। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको।
Enough, enough. आयो, आयो, आयो।
हिउँदाको घाम झलल, सगरमाथा तलल, चिसो हावा वनमा सरर, चियाबारी झिलिली, रेलगाडी फिलिली, लालुपाते वनमा सरर। चारैतिर बत्ती, झिलिली रातो भैलो बत्ती।
ल हामी चाहिँ लगभग कति 1.5 घन्टा लाग्यो दाइ?
1.5 घन्टा र यहाँ हिसाब गरेर 3 घन्टा भइसक्यो होला, यहाँ बढी भएछ है।
3 घन्टा। 3 घन्टाको लगातार बाइक कुदाएपछि चाहिँ
स्कुटरमै 3 घन्टा भनेपछि त अनि हिँडेर आएको भए
हामी यो भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ। अनि एकदमै थकाइ लाएर हामी यहीँ अलि फराकिलो ठाउँमा बसिरहेछौँ। हामीसँग यहाँ बुद्ध अङ्कल पनि हुनुहुन्छ। अब यहाँबाट तपाईँले देख्नुभयो भने चाहिँ सर्लक्क लाएर त्यो एरिया पुरै हिमालै हिमाल छ, तर यहाँबाट अलि नदेखिँदो रहेछ। अलि तलबाट चाहिँ देख्न सक्छौँ हिमाल।
चेपाङ भाइ फेरि बढी तलतिर बसेर चाहिँ टक्क फेसबुक खेलेर बसिरहेको।
ल यस्तै छ हालखबर।
आम्मा। धेरै चिसो है।
लानुपर्छ होइन, त्यहाँबाट तल लिएर आउँछ भन्नुपर्छ होला। चाबी कहाँ छ?
होइन, त्यहीँबाट जाने हो।
त्यहीँबाट जाने हो?
त्यहाँबाट गयो नि भयो, नत्र ठ्याक्कै यो उता तल जाने बाटो थियो नि, उ यहाँ यो भोटे आम्नाबाट तल्लो बाटो भन्ने नि मैले तपाईँलाई।
त्यहाँबाट चाँडो पुग्छ जस्तो लाग्यो क्या।
त्यहाँबाट तल गएर फेरि त्यहाँ अनि उता जान्छ ठ्याक्कै, अनि त्यो स्कुटर राखेकोबाट अलिक तल आएर अनि तलबाट जान्छ है फेरि। त्यस्तो नि।
तर एउटै त हो नि भाइ।
कुन बाटो छोटो हुन्छ भन्ने कुरा, छोटो र राम्रो।
तर अहिले बाटो राम्रो जस्तो त्यो त अलिक ओह्रालो छ क्या त्यहाँ। आखिर जुनाले किन स्कुटर छोडेर आइन् त?
अब आखिर जुना किन रोइन् त?
यताबाट पिच छ र त पुरै रोड।
अब आखिर जुना किन रिसाइन् त? आखिर जुनाले किन स्कुटर छोडिन् त, होइन?
हामी चाहिँ माथि डाँडोबाट झरेर यहाँ चाहिँ पारिलो घाम पनि लाग्छ। आमामामा, हेर्नुहोस् न यहाँ हिमाल
तिम्रो यो रिपोर्ट केमा आउँछ त? युट्युबमा हो कि फेसबुकमा हो कि?
सर यस्तो आउँछ र यतापट्टि फेरि अर्को छुट्टै गाउँ छ, यो युट्युबमा आउँछ। ल यहाँ चाहिँ एकदमै माउन्ट एभरेस्ट पनि हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। ल हेर्नुहोस् त त्यहाँ फेरि यो उसले छेक्यो अलिकति, यो घरले छेक्यो, नभए त यहाँ बाप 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 सक्दैन नि, हत्तपत्त त नि। हेर्नुहोस् त सर हिमालय हिमाल हिमालय हिमाल।
हो। म पनि काठमाडौँमै बस्छु। म चाहिँ मेरो भाइसँग आएको हो र तपाईँहरूको माझमा यसरी तपाईँहरूसँग यसरी सङ्गति गर्नु पाउनु, क्यारल खेल्न पाउनु एकदमै खुसी लागिरहेछ। आगामी दिनहरूमा पनि यसरी गर्न पाऊँ भन्ने आशा छ।
हालेलुया।
भन्दाखेरि हामी चाहिँ बाइकमा स्कुटरमा आइरहेका छौँ काठमाडौँबाट है। यो बाटो देख्दाखेरि चाहिँ प्रभु भन्ने हुन्छ होइन, कस्तो डर लाग्छ, कसरी चलाउने भन्ने हुन्छ। फेरि यसरी भेला गरेर सङ्गति गर्दाखेरि चाहिँ आनन्द आउँछ क्या, रमाइलो लागिरहेको हुन्छ, त्यो दुःख फेरि बिर्सा हुन्छ। र फेरि जानुपर्ने भन्ने त छ, तर अहिले यहाँ सङ्गति यसरी गर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ तपाईँहरूसँग। येशू ख्रीष्ट चाहिँ तपाईँ अनि हाम्रो निम्ति जन्मनु भएको आजभन्दा 2024 वर्ष अगाडि उहाँ चाहिँ हामीलाई मुक्ति दिनलाई मानिसको स्वरूपमा चाहिँ उहाँ आउनुभयो, किनकि तपाईँ मलाई प्रेम गर्नुहुन्थ्यो उहाँले, अनि कोही पनि उहाँलाई प्रेम गर्ने मान्छे चाहिँ नष्ट नहोस् भनेर चाहिँ त्यो सबै पापको उद्धार गर्न चाहिँ उहाँ आउनुभयो। अनि त्योको उत्सव मनाउन चाहिँ हामी तपाईँ अनि मेरो निम्ति चाहिँ मुक्तिदाताको जन्म भएको छ है भनेर चाहिँ भन्नलाई सुनाउनलाई चाहिँ हामी यसरी आएका छ है। अनि एकदमै खुसी लाग्यो भेटेर, फेरि पनि यसरी नै भेट्न सकौँ। धन्यवाद। जय मसीह।
म श्रवण, म पनि काठमाडौँबाट आएको, पहिला पनि तपाईँहरूको बिचमा आइसकेको छु। धन्यवाद यसपालिको स्वागतको निम्ति।
हामी चाहिँ यति साह्रो हामी एकदम उत्साहित भएको थियौँ कि हामीले यसरी होइन यहाँ आउने भनेर हामीले चाहिँ काठमाडौँमा 2 हप्तादेखि हामी प्रार्थना गरेर, लगातार प्रार्थना गरेर हामी सबैजना ग्रुप मिलेर हामी चाहिँ जानुपर्छ। हाम्रो छोरी मण्डली हो, हाम्रो गाउँमा गएर हाम्रो मान्छेहरूलाई, हाम्रो विश्वासीहरूलाई प्रभुको बारेमा बताउनुपर्छ। येशूको सन्देश हामीले सुनाएन भने कसले सुनाउने भनेर हामी यहाँ सबैजना चाहिँ पहिलोचोटि काठमाडौँबाट बाहिर निस्केको पहिलोचोटि सबैजना। किन भन्दाखेरि काठमाडौँमा पिच रोडमा चलाइरहने बानी, अब यहाँ त हाम्रो त ढुङ्गा त यत्रो यत्रो त सामान्य हो होइन, यत्रो यत्रो ढुङ्गा त बाटोमै हुन्छ। त्यस्तोमा चलाएर ल्याउनु त परमेश्वरलाई धन्यवाद होस् कि अहिलेसम्म त्यस्तो के चोटपटक लागेको छैन। हालेलुया। अनि प्रभुलाई पनि धन्यवाद होस्। अनि यसरी सबैजनालाई परमेश्वरले यहाँसम्म यति साँझमा यसरी भेटघाट गर्ने, प्रभुको जन्मको कुरा एकअर्कालाई बाँड्ने मौका प्रभुले दिनुभयो। यसको लागि धेरै हामी आशिषित भएका छौँ। अनि यो समय हामी एकजना व्यक्तिबाट हामी जीवन गवाही सुन्नेछौँ। तामाङले चाहिँ उहाँले चाहिँ आफ्नो जीवन गवाही बाँड्नुहुन्छ अथवा उत्साहको कुरा तपाईँहरूलाई बाँड्नुहुनेछ।
हुन्छ, फेरि पनि सबैजना जय मसीह। म चाहिँ अहिले उठ्न सकेको छैन, त्यो बाटो धेरै हिँडेको कारणले जिउहरू पुरा दुखेको कारणले, लडेको त होइन, त्यो हिँड्दाखेरि खुट्टाहरू दुखेको कारणले म चाहिँ बसेर नै भन्छु, बरु यता फर्केर है। हामी यता फर्क्यौँ। म चाहिँ खास गरी मेरो भाइ हो, मेरो होम अङ्कल हुनुहुन्छ। तपाईँहरूले कतिजनाले त मलाई देख्नुभयो होला, कतिजनाको लागि चाहिँ नयाँ हो। म पनि पहिला यही चर्चमै थिएँ र अहिले चाहिँ काठमाडौँमा बसेको कारणले चाहिँ देख्नु भएको छैन। म चाहिँ अब यस्तो, म चाहिँ सानैदेखि नै क्रिस्चियन हो, म पनि यहीँ हो।
हाम्रो अङ्कल, हाम्रो होम अङ्कलले नै सुसमाचार सुनाएर चाहिँ म क्रिस्चियन भएको। र म चाहिँ क्रिस्चियन चाहिँ कसरी भएको हो भने म चाहिँ सानैदेखि नै बिरामी थिएँ। मेरो यो कपाल पनि थिएन, मेरो यो टाउकोमा पुरै घाउहरू थियो कि त्यो अब यति चिलाउँथ्यो नि यो घाउहरू, जे होस् चिलाउँदा हातले कनाउनु नमिल्ने, कैँची हुँदैन, त्यस्तो कैँचीले काट्नु पर्थ्यो कि मेरो त्यो घाउलाई चाहिँ। त्यो चिलाएपछि काटेपछि चाहिँ अलिक आनन्द आउने कि। अनि यस्तो कुहिएको अन्डा गनाउँथ्यो। अब म त स्कुल पढेको मान्छे, कुहिएको अन्डा गनाउँथ्यो। अनि प्रायः साथीहरू अब त्यस्तो भएपछि कसलाई चाहिँ मलाई नै मन पर्दैन त्यस्तो। अब कुहिएको अन्डा त वासै गनाएपछि हामी पनि टाढै जान्छौँ नि त्यो मान्छेदेखि। जे होस् अब स्कुलमा जाँदाखेरि मेरो साथीहरू चाहिँ हुँदैन थियो। मैले कति धेरै मैले जचाए पनि रोग पनि पत्ता लगाएन कि। अब हाम्रो मम्मीहरू त क्रिस्चियन होइन, अनि उहाँले धामी झाँक्रीहरू पनि लगायो, त्यसले पनि निको भएन। कति ठाउँमा गएँ निको नै भएन। मेरो त कपाल पनि थिएन, मैले त आशा पनि गरेको थिएन कि मेरो कपाल यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन कि। अनि पछि चाहिँ मेरो अङ्कल आउनुभयो, अनि उहाँले मलाई भन्नुभयो कि यदि तिमी चर्च जान्छौ भने चाहिँ यो, यदि तिमी चर्च गएर येशूमा विश्वास गर्छौ भने चाहिँ तिम्रो यो रोग निको हुन्छ भनेर उहाँले मलाई भन्नुभयो। अब मेरो मम्मीहरूको एउटै आशा भनेको त आफ्नो छोरी बाँचोस् भन्ने कुरा हुन्छ नि त होइन। अनि मेरो मम्मीले चाहिँ अब हुन्छ तिमी जाऊ चर्च, यदि चर्च गएर तिम्रो निको हुन्छ भने चाहिँ ठिकै छ भन्नुभयो। अनि म जब यहाँ गाउँमा आएँ, मेरो अङ्कलहरूसँग म आएँ, अनि मैले ग्रहण पनि गरेँ, बप्तिस्मा लिएँ। अनि सबैजना हाम्रो चर्चको चाहिँ फ्यामिलीहरू मलाई याद छ, सबैजनाले मेरो लागि प्रार्थना गरेको थियो होइन। उहाँहरूले अब घुँडा टेकेर कति त्यो राम्रो लाग्छ, मेरो लागि प्रार्थना गर्नुभएको थियो उहाँहरूले। अनि खुसी लाग्छ तपाईँहरूको माझमा चाहिँ यसरी अहिले म चाहिँ राम्रोसँग तपाईँहरूको बिचमा चाहिँ यसरी खुसी भएर तपाईँहरूसँग सङ्गति गर्न पाएको छु है। परमेश्वरलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ मेरो त्यो रोगबाट चाहिँ मलाई छुटकारा गर्नुभयो। तपाईँहरूको प्रार्थनाको कारणले म पूर्ण रूपमा निको भएँ र अहिले चाहिँ मेरो मजाले कपाल पनि आएको छ, अलिकति त छ तर पूर्ण रूपमा चाहिँ निको त भइसक्यो, तर हल्का त्यो खत भएको कारणले चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ। प्रार्थना चाहिँ गर्नु। मेरो फ्यामिली चाहिँ फेरि सबै क्रिस्चियन चाहिँ होइन, किनभने म एक्लै हो क्रिस्चियन। गाह्रो हुन्छ एक्लो फ्यामिलीमा चाहिँ क्रिस्चियन हुन एकदमै गाह्रो हुन्छ। कति कुराहरू मिल्दैन, अब उनीहरूको अब संस्कृति पनि अर्कै हुन्छ। हामी अब क्रिस्चियन भएपछि हामी त यो गर्नु हुँदैन भने हामीलाई थाहा छ, कति कुरामा त्यो कुरामा पनि हाम्रो वाद विवाद पनि हुन्छ। तर परमेश्वरलाई धेरै धेरै धन्यवाद। मेरो अङ्कल मेरो भाइलाई पनि म एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनभने उनीहरूको कारणले गर्दा चाहिँ आज म यस ठाउँमा छौँ क्या है। उनीहरूले धेरै यस्तो कहिलेकाहीँ निराशा हुन्छ, उत्साहहरू दिइरहेको हुन्छ मलाई फोन गरेर भेटेर उत्साह दिएको कारण। न त यतिखेर म यदि मेरो अङ्कल मेरो भाइले चाहिँ मलाई साथ नदिएको भए चाहिँ सायद म पनि अब क्रिस्चियन भएर पनि मेरो फेरि छोडेर म संसारिक नै जान्थेँ होला कि। तर उहाँहरूले चाहिँ मलाई कहिले पनि छोड्नु भएन, सपोर्ट गर्नुभयो सधैँभरिको लागि, अहिले पनि गर्नुहुन्छ। मलाई एकदमै खुसी लागेको छ र तपाईँहरूको प्रार्थनाको कारणले चाहिँ म पूर्ण रूपमा पनि निको भएको छु। तपाईँहरूको लागि पनि धेरै धेरै धन्यवाद भन्दछु। अनि यस्तो बेलामा कति कुराहरू चाहिँ अब सतावटहरू पनि आउँछ एक्लो विश्वासी हुँदाखेरि, कहिले चाहिँ निराश चाहिँ नहुनु भन्छ, निराश हुन्छ मलाई पनि, ए मलाई मात्रै किन यस्तो भएको होला भन्ने त्यो फिल हुन्छ। तर म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वर चाहिँ तपाईँहरूको साथमा हुनुहुन्छ। मैले पनि कहिलेकाहीँ त मलाई लाग्छ किन मलाई चाहिँ मेरो लाइफमा यस्तो भएको होला र म कति त्यो फिल गरिरहेको हुन्छु नि। तर हामीले वचनमा पनि अनि उहाँले भन्नुभएको छ नि, अब हामी कति एउटा कुरा गुमाउँछ भने चाहिँ उहाँले हामीलाई धेरै कुरा दिनुहुन्छ के हो। मेरो बुवा मम्मी क्रिस्चियन त हुनुहुन्न, तर मलाई चाहिँ चर्चको पुरै फ्यामिली मलाई दिनुभयो नि त उहाँले। त्यही भएर म तपाईँहरूलाई चाहिँ यही भन्न चाहन्छु कि तपाईँहरू एक्लो हुनुहुन्छ, विश्वासी एक्लो हुनुहुन्छ भने कहिले पनि निराश नहुनु, किनभने परमेश्वर चाहिँ सधैँभरि तपाईँहरूको साथमा हुनुहुन्छ। जसरी मेरो साथमा उहाँले अहिलेसम्म मलाई साथ दिनुभएको थियो, त्यसरी नै तपाईँहरूको साथमा पनि परमेश्वर हुनुहुन्छ भन्दै यति नै राखिदिन्छु मेरो गवाई चाहिँ।
हालेलुया, प्रभुलाई महिमा होस्। अब यहाँ
यो त चम्ची त।
झ्यारेलमा गाउँघरको मजा चाहिँ यही हो है। सीता भाउजू कस्तो भइरहेछ?
झन् मजा आयो। फर्किने बेलाको टेन्सन लाग्यो, यतातिर राखेको छु त्यो टेन्सनलाई।
जुना मिठो छ ज्योति।
I'm enjoying the food right now.
Merry Christmas, hallelujah, जय मसीह। ल अब चाहिँ हामी जान्छौँ है त। यहाँ चाहिँ अब तेस्रो दिन रातभरि 8:30 बजे हामी आइपुग्यो राति। आम्मा, गाह्रो भएर थकाइ लागेर भर्खरै उठेको छ साथीहरू। यहाँ मजाले अब आगो ताप्दै मजाले यहाँ चिया खाँदैछन्। घाम लागेर केही छैन। अब जसो तसो जस्तो ढिला भए पनि भातै खाएर जाने भनेपछि अब यहाँ गाउँबाट एउटा लोकल भाले लिएर
भालेको वाइफ परेछ भाइ, मलाई त गुनासो गरेको साथी।
ए भालेको वाइफ पो पर्यो। त्यही लगभग लगभग खानासाना पाकिसक्यो। अब भातसात खाएर अब हामी निस्किन्छौँ बिस्तारै। यो बादलहरू पनि चट्ट लाएर माथि माथि निस्किँदैछ। भविष्यमा चाहिँ यो ठाउँ धेरै सम्भावित छ।
सम्भावित होइन, सम्भावना अहिले नै उच्च छ नि। खै यो कट्ठाको 10-20 हजारमा जग्गा आउँदा।
त्यो अर्को नि होला, स्वेटर छ
साथीहरू, अब आजलाई अन्तिम टोयलेटमा जाउँ।
अब चाहिँ हामी सबैजना अब खानासाना खाएर यो भोकटे खाएर अब निस्किन लागेको। ज्योति, यो 3 दिनको यात्रा अनि सबै भोगाइ कस्तो रह्यो?
सुन्नुभयो के कुरा?
एकदम रमाइलो थियो होइन। त्यो गाह्रो त भयो, चलाउने मान्छेलाई जस्तो बस्नेलाई त भएन, त्यही पनि लास्टै रमाइलो थियो। फेरि फेरि हामी यसरी घुम्न जानेछौँ।
अनि यहाँ आएर केही लेसनहरू पनि केही सिक्यो कि? केही सिकाइ त हुन्छ नि त हरेक दिन।
होइन, झनै अब हामी पनि यस्तो बाहिर गएर कसको के को कस्तो हुनुहुन्छ थाहा छैन नि त। सबैसँग त्यस्तो मजाले बन्डिङ भए पनि अझै झनै मजाले आफ्नै ग्रुपलाई बुझ्न पाइयो, प्लस मिठो मिठो खाइयो। सबजना कस्तो वेलकमिङ हुनुहुन्थ्यो यहाँ। अब छरछिमेकमा पनि कस्तो वेलकमिङ नेचर थियो। सबले एकअर्कालाई कस्तो रेस्पेक्ट गर्ने, पाहुना भएर उहाँहरूकोमा क्यारोल खेल्न जाँदा चाहिँ लास्टै नै रेस्पेक्ट गर्नुभयो, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
जुना मिस, अनि आजको 3 दिनसम्मको क्यारल सङ्गति यसरी प्रभुको राज्यमा यसरी सेवाकाईमा लाग्नु हुँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ त? कस्तो अनुभव भयो, के सिकाइ भयो?
एकदमै रमाइलो त आफ्नो ठाउँमा छँदैछ, रमाइलो त भइहाल्यो, तर यहाँको मान्छेहरू चाहिँ एकदमै सुभाष दाईलाई देखेपछि चाहिँ एकदमै खुसी हुँदो रहेछन्। सानो नानीहरूदेखि लिएर सबैजना चाहिँ सुभाष दाई आएको भनेपछि चाहिँ ऊ सुभाष दाई आउनुभएको रहेछ, सुभाष दाई भनेर सबैजना आएका थिए नि त। अनि जस यहाँका मान्छेहरू चाहिँ हामी आउँदाखेरि चाहिँ एकदमै धेरै खुसी हुनुभयो। त्यो देख्दाखेरि चाहिँ आफूलाई पनि यति दुःख गरेर आउँदा त्यति उहाँहरू खुसी भइदिएको देख्दा चाहिँ आफूलाई पनि खुसी नै लाग्यो। एकदम आनन्दित फिल भयो, त्यति नै हो।
छोटो छोटो।
ल सम्झी, कस्तो लाग्यो तपाईँलाई योपालि?
राम्रो थियो, राम्रो भयो, रमाइलो भयो। हाम्रो चर्चको फ्यामिलीहरू पनि एकदमै welcome नै गर्नुभयो हामीलाई। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यसरी सधैँभरि जानु पाऊँ हाम्रो क्वायर टिमहरू सबैजना मिलेर।
ओके श्रवण दाई, तपाईँ के बोल्नुहुन्छ त?
एकदम उत्कृष्ट राम्रो। झन्डै झन्डै 15-20 वर्ष पछाडि क्रिसमसको क्यारलको निम्ति काठमाडौँ छोडेको यो पहिलोपल्ट हो मेरो चाहिँ। जे होस्, अब सहरमा र गाउँको क्रिसमस सेलिब्रेसन गर्ने तरिकाहरू अलिक फरक छ। यहाँको चाहिँ अलिक अर्ग्यानिक, एकदम राम्रो पनि। यहाँ मानिसहरू सानो सानो कुरामा खुसी हुने, नाच्ने, गाउने, रमाउने होइन, जस गजब हो। तिमीहरू सबैसँग मिसिन पाउँदाखेरि मेरो जीवनमा पनि एउटा चाहिँ याद गर्ने पल अर्को थपेको चाहिँ अनुभूति भएको छ। मलाई पनि सहभागी गराएको लागि सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। शिला भाउजू, हजुरलाई यो इन्टायर यो जुन हाम्रो 3 दिनको जर्नी थियो, तपाईँलाई कस्तो लाग्यो, केही भन्नुहुन्छ? मास्क खोलेर भनिदिनुहोस् न, फेरि 10 वर्षपछि नचिन्लाई को हो त्यो भनेर।
एकदमै एकदम यतिकै एकदमै एडभेन्चरस होइन। त्यो बाटो चाहिँ लाइफको फर्स्ट टाइमको एक्सपिरियन्स हो। आफैले राइड गरेको त झन् खतरा एक्सपिरियन्स, एकदमै रमाइलो भयो बाटो। प्लस यहाँ आएर चाहिँ त्यो जुन कठिनाइ गरेर आएको थियो त्यो चाहिँ वर्थ it भयो होइन। त्यो चाहिँ भयो। जे होस्, यहाँ चाहिँ एकदमै राम्रो लाग्यो आएर। अनि गाउँको विश्वासीहरूलाई भेट्न पाउँदा नि एकदमै खुसी लाग्यो। उहाँहरूसँग सङ्गति गर्नु पाउँदा होइन, नाच्न गाउनु पाउँदा चाहिँ अति नै रमाइलो लाग्यो। त्यो चाहिँ कहिल्यै नबिर्सिने एउटा के भन्छ, एउटा पल, एउटा क्षण, मोमेन्ट भयो जीवनको। नेक्स्ट टाइम पनि यसरी आउन सकौँ र यस्तै रमाइलो, अझै यसको डबल, अझै हामी जम्मा कतिजना आएको छौँ है, 7 जना आएको छौँ भने अर्कोचोटि चाहिँ 21 जना गरेर आउन सकौँ, एउटा बसै रिजर्भ गरेर आउन सकौँ कि। अनि त्यो गर्दा चाहिँ एकदमै रमाइलो हुन्छ, राम्रो लाग्यो, ठाउँहरू पनि एकदमै राम्रो लाग्यो।
राम्रो बोल्नुभयो नभए तपाईँले।
ल बाई बाबा।